बुटवलबाट सन्देश भट्टराईले दशैँको सम्झना लेखेर पठाउनु भएको छ। स्कुली जीवनमा दशैँ आउँदा एउटा छुट्टै आनन्द महसुस हुन्थ्यो। परीक्षाको ठुलो भारी सकिए लगत्तै मन एकाएक हलुका हुन्थ्यो। अनि सुरु हुन्थ्यो योजना, कति गते गाउँघर जाने, बिहानै निस्कने कि बेलुकी पख जाने। त्यो उत्साह, त्यो उमङ्ग मनमा छुट्टै स्थापित हुन्थ्यो। मेरो घर पाल्पा मदन पोखरा सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटवल सिद्धबाबा केराबारी हुँदै जोर धाराको बटुक र चुकाउनीको स्वाद लिँदै गौडे पुल तरेर साबीको मदन पोखरा गाउँपालिका हाल तानसेन नगरपालिकामा पर्ने बुटवल नजिकैको त्यो डाँडा काँडा प्रवास नपुग्दै आउने नयाँ पार्टी ओर्लेर सुरु हुने त्यो उकालो हिँडाइ थकाइभन्दा बढी घर पुग्ने आतुर हुन्थ्यो। कहिले वनको बाटो उकालो चढ्दै त कहिले शारदा मावि हुँदै अन्तत गाउँले स्वागत गर्थ्यो। गाउँ पुग्दा दशैँको रौनक, घर घरमा चहल पहल, शरद ऋतुको न्यानो घाम र उत्साहसँगै टीका लगाउन आतुर हामी बच्चाहरू नासपाती र बरका बुट्टामा बाँधिएका पिङमा मच्चिँदै उचालिन्थ्यौँ। हाँसोको खनखनाहटले डाँडा काँडा भरिन्थ्यो। त्यति बेलाको गाउँको त्यो परिवेश, साथीभाइ दिदीबहिनीहरूसँग तलमाथि गर्दै समय बिताएका पलहरू, त्यो उमेरको स्वतन्त्रता, त्यो रमाइलो आज एउटा अविस्मरणीय स्मृतिमा चित्र झैँ उभिएका छन्।